हेलो साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज लामो समयको अन्तरालपछि म पुनः यहाँहरू सामु यो भिडियो हाल्न गइरहेको छु। आज चाहिँ फागुन 15 गते 43औं मगर दिवसको पावन अवसरमा मैले एउटा भिडियो बनाएको छु हैन। धेरै समयको अन्तरालपछि यहाँहरूलाई कस्तो लाग्छ हेरेर सहयोग गरिदिनु होला। आज चाहिँ यो हाम्रो पाल्पा जिल्लाको माथागढी गाउँपालिका वडा नम्बर 3 मा रहेको, जसलाई हामी सानोमा फुलबारी फुलबारी भन्ने गरिन्थ्यो होइन। यहाँ आँपका बगैँचाहरू टन्नै रहेका छन्। अहिले चाहिँ यसलाई चाहिँ लखन थापा पार्क, प्रथम शहीद, नेपालको प्रथम शहीद लखन थापाको नामले उच्चारण गरेर यो पार्कको नाम लखन थापा पार्क राखिएको छ। हजुरले दृश्यमा देख्न सक्नुहुन्छ। आज चाहिँ विशेष दिन फागुन 15 गते मगर दिवसको पावन अवसरमा विभिन्न स्टलहरू यहाँ सजाइएको छ। एकदमै कार्यक्रम चाहिँ एकदम भव्य एवं सभ्य तरिकाले अगाडि बढिरहेको छ। ठाउँ ठाउँमा हजुरहरूले देख्नुहुन्छ। यहाँ चाहिँ हामी भित्र प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ स्थानीय स्तरमा उत्पादन भएका विभिन्न सामग्रीहरू पनि यहाँ भइरहेको छ, स्टलहरू राखिएको छ। साथै हजुरले यता दृश्यमा देख्न सक्नुहुन्छ च्याउ लगायतका दैनिक आवश्यक पर्ने विभिन्न कृषि उपज कुराहरूमा पनि यसमा ल्याइएको छ। विशेष गरी मगर समुदायको महान पर्व भनौँ न मगर दिवसको पावन अवसरमा वास्तवमा मगर दिवस मगरको मात्र नभई सम्पूर्ण अन्य जात जाति धर्म संस्कृतिको पनि एकतालाई बाँध्ने एउटा सूत्र हो यो होइन। सबैलाई एक ठाउँ एकत्रित गर्ने एउटा अवसर हो। मगर दिवस केवल मगरहरूले मात्र होइन, हामी पनि मगर दिवसको उपलक्ष्यमा हामी पनि मगर दिवस मनाउँछौँ र सफल पार्नलाई हामी पनि अगाडि बढिरहेका हुन्छौँ र हामीले पनि उहाँहरूको कला संस्कृतिलाई एकदम उच्च सम्मानका साथ हामी यो कार्यक्रममा आइपुगेका छौँ। र हजुरले दृश्यमा देख्न सक्नुहुन्छ मगरी आइटमहरू, जस्तो मगरहरूमा फेमस भनेको एउटा बारा बटुक भन्ने गर्छ होइन, बटुकहरू बनाइरहेको देख्न सक्नुहुन्छ। अनि विभिन्न खानेकुराहरूको स्टलहरू रहेको छ, सेलरोटी अनि तपाईँको बारा अनि बटुक अनि त्यसपछि पकौडाहरू। अनि यहाँ दृश्यमा हजुरले देख्न सक्नुहुन्छ यी विभिन्न ठाउँबाट आउनुभएका, विशेष गरी मगरी ड्रेसमा चाहिँ सजिएर आउनुभएका दाजुभाइ दिदीबहिनी तथा साना साना बाबु नानीहरू पनि हजुरले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ किनमेल गर्ने कार्यक्रमदेखि लिएर कृषि उपजको कृषि कार्यक्रम पनि रहेको छ र पारिपट्टि चाहिँ स्टलहरूमा चाहिँ विभिन्न किसिमका सामग्रीहरू पनि बेचबिखन भइरहेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ। आजको दिन चाहिँ एकदम कस्तो घाम लागिरहेको छैन होइन, जाडो एकदम जाडो रहेको छ होइन। मौसम चाहिँ पानी पर्ला कि पर्ला कि जस्तो छ, तर यस्तो समयमा पनि विभिन्न ठाउँबाट आएर यो माहौललाई चाहिँ सहयोग गरिदिने भन्ने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ यो फुलबारीमा चाहिँ एकदमै भिड रहेको छ होइन, मानिसहरू हजारौँ मानिसहरू आएका छन् होइन, सयौँ कुरै छैन हजारौँ छ। र विभिन्न ठाउँबाट चाहिँ आफ्नो व्यापार स्टलहरू पनि राख्न आइसक्नु भएको छ व्यापारीहरू दाजुभाइ दिदीबहिनीहरूले। र सानसाना नानीहरू पनि कस्तो चिटिक्क तरिकाले चाहिँ यो मगरी ड्रेस लाएर आफ्नो संस्कृति, आफ्नो भाषा, वेशभूषालाई चाहिँ राम्रोसँग प्रमोट गरिरहनु भएको छ। यो एकदमै खुसी लाग्दो पक्ष हो। हामीले चाहिँ हाम्रो कला संस्कृतिलाई चाहिँ विशेष ध्यान दिनुपर्नेछ। बाहिरी संस्कृतिको भन्दा नि आफ्नो संस्कृतिलाई धेरै माया गर्नुपर्छ, जसले यो हाम्रो पहिचान हो, हाम्रो चिनारी हो, हाम्रो पूर्वजहरूले दिएको हामीलाई एउटा ठुलो सम्पत्ति हो। यसलाई चाहिँ जगेर्ना गरेर राख्नु पर्दछ, अन्यथा भावी पुस्ताले यो हामीले जगेर्ना गर्न सकेन भने भावी पुस्ताहरूले यो देख्न पाउँदैनन् र यो लोप हुँदै जान्छ, जसले गर्दा हाम्रो अस्तित्व पनि मेटिन गइरहेको छ। स्टलमा देख्न सक्नुहुन्छ विभिन्न ठाउँबाट चाहिँ आफ्नो उत्पादनहरू होइन, खानेकुराहरू बेचबिखन गरिरहनु भएको छ। अनि कतैतिर साथीहरूले किनेर खानुभएको छ, कतैतिर दायाँ बायाँ हेर्दै बस्नुभएको छ होइन। यो चाहिँ स्टलहरू पनि एकदमै भरिभराउ रहेको छ। माहौल चाहिँ एकदमै जाडो मौसममा पनि न्यानो न्यानो माया दिनुभएकोले होइन न्यानो छ होइन। देख्न सक्नुहुन्छ सेलरोटी, स्थानीय सेलरोटीहरू कस्तो छ त हेर्नु न, र एकदमै राम्रो छ सेलरोटी, पकौडा अनि त्यसपछि अन्य जङ्क फुडहरू पनि रहेको छ होइन।
विशेष गरी जङ्क फुड भन्दा पनि आफैले उत्पादन गरेका खानेकुराहरूमा विशेष जोड दिनुपर्ने हुँदछ। अब हामी चाहिँ यो स्टलदेखि केही तल जुन चाहिँ मेन पार्क छ त्यहाँ त्यतातिर गइरहेका छौँ र दृश्यमा देख्न सक्नुहुन्छ जति हामी फुलबारी स्टलभित्र जति मानिस छ त्यसको डबल ट्रिपल मानिसहरू चाहिँ यहाँ बाहिर चाहिँ सेल्फी लिने होइन, भिडियो खिच्ने अनि त्यसपछि भेटघाट गर्ने, गफ गर्ने, गफ गरिरहनु भएको छ होइन। यहाँ चाहिँ थोरै सानो साँघुरो बाटोहरू जस्तो बनाइएको छ, जसले गर्दाखेरि यहाँ चाहिँ एकदमै आकर्षण रहेको छ र आगामी वर्षहरूमा यसलाई थप सेवा पुर्याउने उद्देश्यले विभिन्न कार्यक्रम ल्याउने योजना पनि रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ कुडुले घर अर्थात् गोलो घर, गोलो घरको अगाडि म आइपुगेको छु। अहिले यहाँ गोलो घरमा चाहिँ मानिसहरू चाहिँ टन्नै भिडभाड रहेको छ, फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने होइन, रिल बनाउने क्रम जारी रहेको छ। कुडुले घर यो मगरहरूको चाहिँ एउटा परम्परागत शैलीमा निर्माण गरिएको एउटा घर हो। साना नानीहरू आफ्नो मगरी ड्रेस लगाएर होइन भित्र चाहिँ यहाँ भित्र चाहिँ मगरी कल्चरमा चाहिँ कस्तो कस्तो होइन सामग्रीहरू प्रयोग गरिन्छ भन्ने देखाउन गइरहेको छ। तर विशेष कारणवश यहाँ एकदमै भिड रहेको छ, जसले गर्दा म चाहिँ भित्र छिर्न अलि असमर्थ रहेको छु र यहाँ चाहिँ नाम लेखेर भित्र छिर्नुपर्ने अवस्था रहेछ। म चाहिँ पछि चाहिँ तपाईँलाई कुनै दिन चाहिँ यहाँ भित्रको पनि भिडियो देखाउन गइरहेको छु। आज चाहिँ विशेष टाढाटाढाबाट आउनुभएकाहरूलाई चाहिँ विशेष अवसर छ होइन, उहाँहरूलाई चाहिँ देखाउनुपर्छ। उहाँहरू सधैँ आइरहनु हुँदैन, म चाहिँ यहाँ नजिकै छु, मेरो घर चाहिँ, अनि म चाहिँ यहाँ आइरहने छु र त्यति बेला हजुरहरूलाई भित्रको दृश्य देखाउन सक्नुहुन्छु। यो चाहिँ लखन थापाको शालिग देखिसक्नुभयो। उहाँ चाहिँ नेपालको पहिलो प्रथम शहीद भन्ने गरिन्छ। र यहाँ देख्न सक्नुहुन्छ पुरा टाढा टाढासम्म पनि मान्छेहरू यो भिडभाड रहेका छन् होइन, सबै मान्छेहरू आफ्नो तालमा रहेका छन्। प्रायः जसो 80% जति त अब मगरी ड्रेसमै सजिएर आउनुभएको छ होइन, बाँकी 10% जति चाहिँ अन्य ड्रेसमा आउनुभएको छ भने बाँकी मगर समुदाय तथा अन्य समुदायका कतिपय भाइ बहिनीहरू पनि मगरी ड्रेस लगाएर यो कार्यक्रममा आइरहेका छन् होइन। एकदम रमाइलो भइरहेको छ होइन। म चाहिँ लामो समयपछि यो भिडियो यहाँहरूलाई प्रस्तुत गरिरहेको छु, एकदमै खुसी लागेको छु। अब भिडियो कस्तो हुन्छ के हुन्छ हजुरहरू प्रतिक्रिया जनाउनु होला होइन। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो राम्रो भनिदिनु होला, नराम्रो लाग्यो नराम्रो भनिदिनु होला, केही फरक पर्दैन। कमसेकम एकचोटि हेरिदिनु होला, हेरेर माया गरिदिनु होला, ताकि आगामी भिडियो योभन्दा अझै राम्रो ल्याउन सफल हुँ। विशेष कारणवशले म चाहिँ यहाँ एकछिन चाहिँ भिडियो अपलोड गर्न पाइरहेका थिएन, जसको लागि एकदमै हृदयदेखि क्षमा माग्न चाहन्छु हजुरहरू सामु। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ सानो बाटोमा भाइ बहिनीहरू रमाइलो गरिरहेका छन्। हामी चाहिँ अब म चाहिँ विशेष गरी हामी नै भन्छु म, किनभने तपाईँहरूले पनि यो भिडियो हेरेपछि हामी नै हो। अनि यहाँ चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ दृश्यमा कस्तो राम्रो रहेको छ होइन। सबैजना आफ्नो तालमा फुलहरू फुलिरहेको छ होइन, फुलहरू स्टलहरू चक्क सजिएको छ, एकदमै रमणीय दृश्य रहेको छ होइन। सराईमा सर्वप्रथम त यहाँ यस वर्ष चाहिँ एकदमै मान्छे अत्याधिक मानिसहरू चाहिँ आवत जावत भइरहेको छ होइन। हजारौँको सङ्ख्यामा चाहिँ यहाँ भिडभाड रहेको छ, जसले गर्दा यहाँ रमाइलो साथसाथै यसले चाहिँ अलिक व्यवस्थित तरिका अपनाउनको लागि नेपाल प्रहरीहरू पनि तैनात हुनुहुन्छ, हामीले दृश्यमा देख्न सक्छौँ उहाँहरूलाई पनि। विशेष गरी यहाँ चाहिँ केही त्यस्तो सामान्य मुठभेड भएको अवस्थामा यहाँ चाहिँ शान्ति सुरक्षाको निम्ति नेपाल प्रहरीका सरहरू पनि उपस्थित हुनुभएको छ। र पारिपट्टि चाहिँ स्टलमा चाहिँ विशेष कार्यक्रम रहेको छ भने कतैतिर चाहिँ यहाँ मानिसहरू आफ्नो तालमा भिडियो बनाउने, रमाइलो गर्ने अनि आफ्नो कला संस्कृति झल्किने पोसाक लगाएर आवतजावत गर्न सक्नुहुन्छ। दृश्यमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ कार्यक्रम रहेको छ। र म चाहिँ अहिले यो करिब 2:30 बजेको छ होइन, 3 बजेको छ। अलि बेलुका चाहिँ एकदमै कार्यक्रम रमाइलो रमाइलो कार्यक्रमहरू हुने गर्दछ। अहिले चाहिँ म चाहिँ सामान्य कार्यक्रमहरू जस्तो भिडियो खिचेर अब चाहिँ यहाँहरूसँग यहाँ देख्न सक्नुहुन्छ सानो कुडुले घर होइन, मिसन धारादी, अब यो समूह विभिन्न समूहका दिदीबहिनीहरू होइन, दाजुभाइहरूले ल्याउनु भएको आफ्नो क्षेत्रको मौलिकता झल्किने वस्तुहरू होइन, घरहरूको प्रमोट गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ एकदमै उच्च सम्मान रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ हजारौँ भिड रहेको छ होइन। आजको कार्यक्रम हेर्नको लागि विशेष गरी उपस्थित महानुभावहरू चाहिँ एकदम धैर्यताका साथ यो कार्यक्रममा आएर यत्तिको हेरिदिनु भएको छ, उहाँहरूलाई नै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब चाहिँ कार्यक्रम सुरु हुन गइरहेको छ अगाडिपट्टि। विशेष कारणवश युट्युबले चाहिँ अब यो कपिराइटको सिस्टम लाउने हुनाले साउन्डलाई चाहिँ म अफ गरेर मेरै ओरिजिनल भोइसमा चाहिँ यहाँ चाहिँ हजुरहरूसँग यो चाहिँ गफ गरिरहेको छु होइन। र अब चाहिँ यो भिडियो चाहिँ धेरै लामो नगरिकन आजलाई यति नै गर्न चाहन्छु होइन। यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउनु होला भन्दै 43औं मगर दिवस सफल पारौँ र मगर समुदाय तथा अन्य समुदायका व्यक्तिहरू एक आपसमा चाहिँ एकजुट भएर देश निर्माणमा लागौँ भन्दै आजको यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।